नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी मुमाराम खनालसँग कुराकानी गर्छौँ। साझा पार्टीका नेता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। सन्दर्भ साझा पार्टीले पछिल्लो पटक एउटा नयाँ डिस्कोर्स, एउटा डिस्कसनलाई जसरी बाहिर सतहमा ल्याउने काम गरेको छ, लुम्बिनीमा भएको भेला पछाडि खास गरी सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह भनेर आफ्नो घोषणापत्रमा लेखिसके पछाडि साझा पार्टीको यो घोषणापत्रमा उल्लेखित विषयमाथि जो प्रकारको नकारात्मक सकारात्मक दुवै कोणबाट व्याख्या र विश्लेषण भइरहेको छ, के साझा पार्टी अब जनमत सङ्ग्रह र सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रहको ठाउँमा पुग्या हो? स्वयं मुमाराम खनालले ट्विट गर्दै भन्नुभएको छ, हाम्रो सङ्घीयताप्रतिको र त्यसै गरी धर्मनिरपेक्षताप्रतिको अडानमा कुनै तलमाथि भएको छैन, अनि किन माग गरियो त यो विषय? आज हामी यही विषयको कुराकानी गर्छौँ। मुमाराम खनालसँग स्वागत छ सर।
धन्यवाद।
सबभन्दा पहिले कहाँबाट सुरु गरौँ भन्ने लाग्यो भने, भन्छ नि कार्तिकमा, पुसमा या चैतमा नेपाली धर्म संस्कृति अनुसार चाहिँ बाजा बजायो भने बेमौसमी भन्छन् नि, होइन? कतिपय विषय चाहिँ यति बेला गर्दा राम्रो।
हो,
तपाईँलाई चाहिँ दिउँसो 2 बजीतिर कोही पाहुना भएर जानुभयो, खाना खानुभयो भनेर सोध्यो भने यो प्रश्न नसोधे भए नि हुन्थ्यो भने जस्तो 10-11 बजी सोध्ने होला या बेलुका सोध्ने होला। त्यस्तै लुम्बिनी भेला भन्नुभयो होइन, त्यसको एउटा घोषणापत्र भन्नुभयो, त्यहाँबाट सुरु गरौँ कुरा।
हुन्छ। पहिलो कुरा त लुम्बिनी भेलाको बारेमा एउटा प्रश्न के गरौँ भने, हामीले पोहोर साल जति बेला पार्टी विभाजनमा गयो र त्यति बेला हामीले राष्ट्रिय महाधिवेशनको डेट तोकेका थियौँ, त्यो मिति नै तय गरेर हामीले भनेका थियौँ र त्यो महाधिवेशनको चाहिँ मिति आउँदै गर्दा हामीले चाहिँ महाधिवेशन गर्न सक्ने परिस्थिति भएन। महाधिवेशन त हामीले जस्तो पनि गर्न सक्थ्यौँ, तर त्यो चाहिँ ओडाबाट जुन प्रतिनिधि हुँदै आउनु पर्थ्यो, प्रदेशका अधिवेशनहरू हुनुपर्थ्यो, जिल्लाका अधिवेशनहरू हुनुपर्थ्यो, त्यो हामीसँग समय भएन। त्यस कारणले हामीले चाहिँ त्यो राष्ट्रिय भेलालाई के अरे राष्ट्रिय महाधिवेशनको बेलामा हामीले के भन्यौँ भने हाम्रा सम्पूर्ण चाहिँ शुभचिन्तकहरू, शुभेच्छुकहरू, सदस्यहरूलाई हामीले एक ठाउँ भेला गरेर हामीले चाहिँ यो बेलामा पार्टी किन महाधिवेशन गर्न सकेन र पार्टी कहाँनिर छ भनेर एउटा कुरा सुनाउनको लागि त्यो प्रतिनिधिमूलक थिएन केही पनि। हाम्रा हरेक चाहिँ सदस्यहरू जहाँबाट पनि त्यहाँ आउन सक्थे, त्यसैले
भनेको त्यो राष्ट्रिय महाधिवेशन या पार्टीको विस्तारित भेला यो प्रकारको थिएन, जहाँ खालि पार्टीका मात्रै मान्छे आउनु।
होइन, प्रतिनिधिमूलक होइन। किनभने राष्ट्रिय भेला बन्न बित्तिकै त्यसमा प्रतिनिधिहरू छानिन्छन्, तलदेखि माथिसम्म एउटा क्राइटेरियामा प्रतिनिधि छानिन्छन्। तर हामीले चाहिँ त्यो गर्न खोजेकै होइन। हामीले हाम्रा सम्पूर्ण सदस्य शुभेच्छुकहरूलाई त्यहाँ बोलाएर पार्टीको चाहिँ अवस्थाको बारेमा अवगत गराउन र उहाँहरूका चाहिँ पार्टीप्रति लागेको कुराहरू के छन्। एक वर्ष अगाडि ठ्याक्कै हाम्रो त्यति बेलै एउटा राष्ट्रिय चाहिँ त्यो ग्यादरिङ हामीले पहिला पनि गरेका थियौँ होइन, र त्यही नै सेम त्यस्तै प्रकारको अर्को एउटा चाहिँ ग्यादरिङ गरेर पार्टीको अवस्थाबारे जानकारी दिएको। जहाँसम्म तपाईँले
सामान्यतः त्यसलाई आमसभा भन्ने भयो, सबै प्रकारका मान्छेहरू सुन्न बोल्न मात्रै आमसभामा त्यहाँ सहभागीले प्रश्न सोध्ने हुँदैन।
करिब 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 हो, करिब करिब हो। तर यसमा चाहिँ के भने हो, होइन, आमसभा भनेको चाहिँ के हुन्छ भन्दाखेरि जो पनि जान पाउँछ, तर त्यहाँ साझाका सदस्य शुभेच्छुक हुनुपर्थ्यो होइन, त्यति फरक हो एउटा। र अर्को कुरा के हो भन्नुहुन्छ भने जो राष्ट्रिय भेला, राष्ट्रिय सम्मेलन, राष्ट्रिय महाधिवेशनमा जुन प्रकारको प्रतिनिधित्व गराउने एउटा क्राइटेरिया हुन्छ त्यो हाम्रो थिएन। हाम्रा सबै शुभेच्छुक र कैयौँ त्यहाँ आउनु पनि भएन। जस्तै साझा सद्भाव समूह भनेर ठुलो पङ्क्ति छ हाम्रो होइन, त्यो चाहिँ त्यहाँ आएको थिएन।
देशभन्दा बाहिर
त्यस हुनाले चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि यो एउटा त हाम्रो यो भेलाको आफ्नै खालको, हाम्रो आफ्नै खालको चाहिँ आयोजना हो होइन, यसले चाहिँ कुनै प्रतिनिधित्व गर्दैन, त्यो चाहिँ प्रतिनिधिमूलक
त्यो बाध्यात्मक आयोजना थियो, महाधिवेशन गर्न नसकेको कारणले त्यो मितिमा
हो। त्यो स्पष्टोक्ति हाम्रो पनि थियो र त्यो एक वर्षमा चाहिँ हाम्रा पार्टी मेम्बरहरूले, हाम्रा शुभेच्छुकहरूले, हाम्रा नेताहरूले कसरी सोचे त होइन, पार्टी केन्द्र र हाम्रो त ठुलो ग्याप पनि छ के, त्यो केन्द्र चाहिँ आफै हामीले बनाएको केन्द्र हो, कुनै त्यसको चाहिँ आधिकारिकता छैन होइन। हामीले पार्टी निर्माण गर्न हामीसँग जस्ता मान्छे हामीले भेटायौँ त्यस्तै मान्छे जम्मा गएर हामीले पार्टी घोषणा गरे हो।
निर्वाचित भएर आए पनि होइन,
त्यसैले यो केन्द्रीय समितिको वैधता पनि त्यस्तो छैन कि जो चाहिँ हाम्रा शुभेच्छुकबाट आएको हो, तदर्थ प्रकारको छ।
मानव यो तदर्थ प्रकारको छ।
र अर्को कुरा जहाँसम्म घोषणापत्र भन्नुभयो, त्यो लुम्बिनी घोषणा भनेको हामीले केही मुद्दाहरू होइन, 10-15वटा मुद्दाहरू हामीले चाहिँ के गर्यौँ भने यी मुद्दाहरूको बारेमा हामीले चाहिँ त्यहाँ भेला भएर भात खान गएको त होइन होइन, हाम्रो चाहिँ पार्टीका मेम्बरहरूको चाहिँ अवधारणा र हाम्रो केन्द्रीय समितिका अवधारणाहरूलाई पनि हामीले एक ठाउँ राखेर यी कुराहरू चाहिँ अहिलेलाई हामी चाहिँ त्यहाँबाट घोषणा गरेको, लुम्बिनी घोषणा भन्यौँ हामी।
त्यो दृश्य तपाईँ कति लुकाएर बोल्नुहुन्छ, कति देखिने गरी बोल्नुहुन्छ, कति पारदर्शी रूपमा जानुहुन्छ भन्ने कुरा रह्यो।
त्यो घोषणा पत्र होइन, होइन, म त एकदमै प्रष्ट वक्ता हो। हो,
तर जो तपाईँले भन्नुभयो हामी लुम्बिनीमा भेला भयौँ, शुभेच्छुकहरू, सदस्यहरू, माया गर्नेहरू या पार्टीका कार्यकर्ताहरू हामी सबै भेला भइसके पछाडि त्यहाँ त खालि भोज मात्रै खाएनौँ, त्यो वनभोज त थिएन होइन, राजनीतिक कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, त्यहाँ जति कुराहरू उठ्यो त्यसलाई 15-16वटा बुँदामा हामीले त्यसलाई चाहिँ एकत्रित गरिदियौँ भन्दै गर्दा के तपाईँहरूको भेलामा सहभागीले या शुभेच्छुकले या तपाईँका नेता कार्यकर्ताले अब सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा यो मुलुकले सोच्ने बेला भयो, जनमत सङ्ग्रहमा जाउँ भन्ने आवाज उठेको थियो?
एकदम हो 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 हो, त्यो थिएन, राजनीतिक कुरा गर्नै थियो। हो, हामीले गऱ्यौँ। हो, थियो थियो जनमत सङ्ग्रहमा त्यो आवाज चाहिँ हाम्रा चाहिँ शुभेच्छुक, हाम्रा चाहिँ सदस्यहरूको मात्रै होइन, त्यो आवाज त आम रूपमा चाहिँ जनस्तरमा पनि छ होइन, स्वाभाविक हुन्छ। किनभने नेपालको सङ्घीयताको मुद्दा उठाउने पार्टीहरू पनि छन्, सङ्घीयता चाहिँदैन एकीकृत नेपाल हुनुपर्छ भन्ने पार्टीहरू त छन् नि होइन। अब अर्कोतिर धर्मकै कुरा गर्दाखेरि पनि हिन्दू धर्म हुनुपर्छ नेपालमा, किन चाहिँ यो हाम्रो 80% हिन्दू धर्मावलम्बी छन् भन्ने आवाज पनि छ होइन। त्यो समाजमै छ, त्यो समाजबाट आएका मान्छेले त्यो कुरा नल्याउन्नन् भन्ने त होइन, ल्याउँछन् होइन, त्यो हुन्छ पार्टीहरूमा। तर हाम्रो पार्टीको एजेन्डामा धर्म र सङ्घीयता भनेको हाम्रो पार्टीको 10-12 नम्बरमा पर्ने एजेन्डा हो। किनभने हाम्रो पार्टीको प्रश्न, हाम्रो पार्टीको अनुहार के छ भन्नुहुन्छ भने विकास र समृद्धि, त्यसका बाधक तत्त्व के हुन्, त्यसका लागि सुशासन चाहिन्छ। हाम्रो मूल एजेन्डा त्यो हो, हाम्रो मूल अनुहार त्यो हो। र
भनेको यसो भन्ने मुमारामजी, 13औं नम्बरमा त्यो विषय लेखिया थियो, त्यस कारणले यो प्राथमिकताका हिसाबले पछाडि रहेछ भन्न पर्ने
होइन, त्यो स्वाभाविक नै पछाडि हो। हाम्रा कुनै पनि सदस्यलाई यो भ्रम नपरोस् कि धर्म र सङ्घीयताको विषय हाम्रो पार्टीको एजेन्डै होइन। तपाईँलाई अझै पनि फेरि प्रश्न गर्छु, त्यो एजेन्डा के हो त भन्दाखेरि मात्रै हामीले समाजमा रहेको त्यो एजेन्डाप्रतिको असन्तुष्टिलाई यदि अहिलेको चाहिँ सरकारले जनमत सङ्ग्रहबाट, जो संविधानमा पनि छ, जनमत सङ्ग्रहबाट हल गर्छ भने हाम्रो आपत्ति छैन।
होइन। जुन विषय चाहिँ उठेकै थिएन, जुन विषयमा तपाईँले भने जस्तै हिसाबबाट घनीभूत विद्रोहको या घनीभूत रूपमा त्यसको समर्थनको छलफलै भएको थिएन,
होइन, त्यो त होइन। एक्चुअली के हो भन्नुहुन्छ नि, त्यो विषयलाई यही विषयमा राजनीति गर्नेहरू छन् नि, जसले धर्म र सङ्घीयतालाई राजनीतिको मूल एजेन्डा बनाएका छन्, ध्रुवीकरण गरेका छन्, उनीहरूले बढी यसलाई सतहमा ल्याइदिए के।
तर त्यो त तपाईँहरूले गर्नुभयो।
होइन, हामीले त स्वाभाविकले प्रतिक्रिया जनायौँ।
तलाउ शान्त थियो, यहाँसम्म कि कमल थापाहरूलाई पनि यति बेला यो विषयमा बोल्नुभन्दा कसरी पशुपति र प्रकाश चन्द्रको आफूसँगको चोचोमोचो मिलाउने भन्ने उहाँलाई फुर्सद थिएन।
होइन, यी
चित्रबहादुर केसी आफ्नै स्वास्थ्य लाभ गरेर बस्नु भएको छ। तर तपाईँहरूले यो विषयलाई तपाईँलाई भने जस्तै कतिपयले राजनीतिक मुद्दा चाहिँ अरूको बोकेर राजनीति गर्छन् भने जस्तो तपाईँहरू कहाँ पनि त्यही चिज काठमाडौँबाट तपाईँहरू बोकेर जानुभएको थियो, त्यहाँ गएर चाहिँ खाम खोल्नुभयो, त्यो काठमाडौँमा पनि पार्सल आयो कि भन्ने छ क्या।
हो, होइन, हामी होइन, हामीलाई चाहिँ स्वाभाविक रूपमा एउटा के हो भने यी मुद्दालाई जसले यही मुद्दालाई राजनीतिको केन्द्रमा राखेका छन् उनीहरूका लागि हाम्रो यो प्रतिक्रियाले होइन, हाम्रो प्रतिक्रियाले उनीहरूलाई फाइदा चाहिँ भयो, त्यो फाइदा हामीलाई भएन कि होइन, उनीहरू त स्वाभाविक हो।
खुसी भएको छन् उनीहरू त। हामीलाई बडो पुरातनवादी भन्थ्यो होइन, हामीलाई प्रतिगमनकारी भन्थ्यो होइन, हामीलाई प्रतिक्रियावादी भन्थ्यो होइन, हेर मुमारामको अनुहार, हेर रविन्द्रको अनुहार भनेका छन्।
होइन, उहाँहरूलाई चाहिँ स्वाभाविक हो, उहाँहरूलाई फाइदा चाहिँ उहाँहरूलाई भयो होइन। यो प्रतिक्रियाले हामीलाई भन्दा बढी उहाँलाई फाइदा भयो। तर यो प्रतिक्रियाबाट हामी चाहिँ किन आत्तिनु पर्यो र? यो प्रतिक्रिया हामीले भनिरहेछौँ पार्टीको मुख्य चाहिँ एजेन्डा यो होइन।
होइन, तपाईँहरू आत्तिएर मात्तिएको विषय छैन यहाँ, तर तपाईँहरूले चाहिँ बाध्यात्मक रूपमा तपाईँहरूलाई जुन एक प्रकारको आरोप लाग्थ्यो नि, टाई लाउने, सुट लाउने होइन, कोट लाउने
लागेको छु। हामीले त सबै नेपालीले लाउन सक्ने हुन् भन्ने हो नि त,
होइन, त्यो राम्रो कुरा छ, त्यो राम्रो कुरा छ। तर
आफ्नो पर्सनल चोइसको कुरा पनि हो यो।
तपाईँहरू फेरि व्यक्तिगत रूपमा प्रोफेसनल आफ्नो क्षेत्रमा राम्रो गरेका मान्छेहरूको समूह पनि त्यहाँ छ, त्यस हिसाबले तपाईँहरूको लवाइ खवाइमा मेरो प्रश्न होइन। तर आम मत चाहिँ के हुन्छ भने यिनीहरू चाहिँ अन्तर्राष्ट्रिय समुदाय या यहाँ पनि एनजिओ आइएनजिओ यी प्रकारका चाहिँ यिनीहरूको चाहिँ लगाव छ। विदेशी जो धर्मका नाममा या नेपालको राजनीतिमा अस्थिरता गरिरहन खोज्ने शक्ति छ तिनीहरूले नै यो पार्टी बनाइदिया हो। अब तिनीहरूले आफ्नो लगानीको प्रतिफल लुम्बिनी घोषणापत्रमा लेखाए भन्छन्।
त्यो चाहिँ अत्यन्तै गलत हो। नेपालमा चाहिँ धर्मको बारेमा नेपालमा यदि कसैले लगानी गर्छ भने यहाँ चाहिँ हेर्नुहोस्, शिवसेना नेपाल जस्ता होइन, त्यो भारतको आरएसएसको चाहिँ नक्कल गर्ने यस्ता धार्मिक समुदायहरू थुप्रै छन् होइन। उनीहरूको पनि कुनै पनि नेपालमा त्यो धार्मिक असहिष्णुता, मैले त के भन्छु भने हो होइन, पहिलो कुरा त के भने हामी सामाजिक सञ्जालको जुन चाहिँ इमेज हाम्रो पार्टीको त्यो बनाएको छ, वास्तवमा भन्नुहुन्छ भने हामी यति धेरै पूर्व पश्चिमसम्म यति धेरै कार्यक्रमहरू भएका छन्, तर किन हामीलाई त्यो सामाजिक सञ्जालमा मात्रै जोडेर हेर्नुहुन्छ, त्यो चाहिँ मलाई अचम्म लाग्छ।
सामाजिक सञ्जालमा कसको बोली बिक्छ हो नि त, तपाईँहरू सामाजिक सञ्जालमा खुब छाउनुहुन्छ नि त, बोली बिकाएको होला नि।
अलिकति हाम्रो संयोजक चाहिँ यसमा स्मार्ट हुनुहुन्छ, यो सामाजिक चाहिँ सञ्जालहरूलाई प्रयोग गर्नमा होइन।
होइन, तपाईँ पनि ट्विट गरिहाल्नुहुन्छ, सामान्य कुरा आएपछि नि गरिहाल्नुहुन्छ।
म त्यसलाई त्यस कारणले मात्रै त्यो छवि भएको हुनसक्छ। तर उहाँकै हेर्नुभयो भने विगत 3 वर्षमा उहाँ चाहिँ नगएको कुन ठाउँ छ? दार्चुला, बैतडी, कर्णालीदेखि लिएर पूर्वदेखि पश्चिमसम्म जानुभएको छ होइन। त्यो कुरा आउँदैन हेर्नुहोस् बढी, तर त्यही कुरा त सामाजिक सञ्जालबाट लेख्नु भएको छ नि उहाँले।
चित्त दुखाइको प्रश्न भने चाहिँ तपाईँहरूको
दार्चुलाबाट त्यो त दार्चुलाको सन्देशलाई विश्वभरि फैलाउनु त त्यो त त्यही हो नि सामाजिक सञ्जालको काम। हामीले त स्मार्टली त्यसलाई युज गरेका थियौँ होइन।
होइन, त्यसमा मेरो कोही आपत्ति रहेन।
तर अब अर्को कुरा जहाँसम्म तपाईँले जे भन्नुभयो, हामीले
ठ्याक्कै विषयमा जाऊँ न, त्यो विषय तपाईँहरूले जनस्तरबाट उठेर भन्दा तपाईँहरूलाई यो विषय बोल्नका लागि त्यसमा मूल्य परेको थियो भन्ने,
होइन जनस्तरमा त्यो कुरा छ र त त्यसको राजनीति गर्नेहरू पनि छन्, यद्यपि तिनीहरू कमजोर छन्, हो छैन छैन होइन, हाम्रो त यो राजनीतिक एजेन्डै होइन।
तर त्यो जुन प्रकारको एउटा छाल बन्नु पर्थ्यो नि त्यो छाल त छैन।
हामी धर्म हो कस्तो, यही त
किन बोल्ने त आफ्नो एजेन्डा नभए विषयमा यत्रो विवादित हुने? तपाईँहरूले यही कार्यक्रममा त दुईजना तपाईँको प्रवक्ता र तपाईँ दुईजना बसेर चाहिँ जवाफ दिनुपर्ने भइसक्यो।
सुन्नुहोस् है, यही त राजनीतिमा जवाब दिनु त त्यो त हाम्रो अपर्च्युनिटी हो हेर्नुहोस् होइन। हामीले जवाब दिन पायौँ नि त तपाईँसँग, कि यस कारणले भए पनि। त्यस कारणले जनस्तरमा यो आवाज छैन भन्ने होइन, यद्यपि त्यो कमजोर छ। र हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने राजनीतिलाई हिन्दू धर्म आजको होइन, करिब करिब 1 लाख वर्ष पहिलेको, 80,000 वर्ष पहिलेको धर्म हो यो होइन। त्यो धर्मका आफ्नै परम्पराहरू छन्। जति जति धर्म र राजनीतिको जुन अन्तर सम्बन्ध थियो, पश्चिमाहरूको हेर्नुहुन्छ भने त पुरै चाहिँ क्रिस्चियन पादरीहरूले नै सत्ता नै चलाउँथे, तर हाम्रो चाहिँ हिन्दू धर्म र राजनीतिमा के हो भने धर्मले डोरायो, तर आफै ऋषिमुनिहरू चाहिँ राजा भएनन्।
धर्म र राजनीति उनीहरूको फरकै भएन।
हामीले चाहिँ सत्तालाई हाम्रो हिन्दू धर्मले प्रोत्साहन चाहिँ दियो होइन, धर्म र राजनीतिक अन्तर सम्बन्ध। तर बिस्तारै चाहिँ उत्पादनका साधनहरू बदलिए, उत्पादनका शक्तिहरू बदलिए, उत्पादनका साधन बदलिएपछि उत्पादक शक्ति पनि बदलिए र त्यसले उत्पादन सम्बन्धलाई पनि बदल्दै बदल्दै लिएर जाँदाखेरि जुन पुरानो चाहिँ सामन्ती चाहिँ व्यवस्था हो त्यो खुकुलो हुँदै गयो, जसले गर्दा विश्वमा त सबैतिर त राजा थिए नि, हजारौँ हजार राजा थिए होइन। नेपालमा पनि 22-24 दुनियाँ राजा थिए। ती सबै किन गए त भन्दा त्यो खालको समाजको उत्पादन प्रणालीमा त्यो परिवर्तन आयो। त्यो परिवर्तन सँगसँगै होइन धर्म र राजनीतिको सम्बन्ध पनि छुट्दै गयो के, र यो प्रगतिशील कुरा हो। त्यसैले नेपालमा पनि धर्म र राजनीतिको अन्योन्याश्रित सम्बन्ध जुन राजतन्त्रसँग चाहिँ जोडिन्थ्यो त्यो सामन्ती उत्पादन चाहिँ कमजोर हुँदै गर्दाखेरि राजतन्त्र पनि गयो र धर्मसँग त्यसको चाहिँ जुन सम्बन्ध हो त्यो पनि खुकुलो भयो होइन। तर यसका आफ्नै परम्परा संस्कृतिहरू छन्, ती व्यक्तिगत आस्थाका कुरा हुन्। धर्म, जात र चाहिँ तपाईँले चाहिँ कुनै पनि लिङ्गलाई होइन तपाईँले राजनीतिमा मिसाउनुहुन्छ भने त्यो जति ठुलो पाप र त्यो जति ठुलो पापी कोही पनि हुँदैन
हो, त्यहीँनिर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ आज तपाईँसँग मैले सोध्न तयारी गरेको विषय पनि यो डिस्कोर्स हामीले अब फेरि सुरुवात गर्ने बेला भयो त भन्ने थियो होइन।
होइन। हाम्रो डिस्कोर्समा छैन यो।
तर्क मान्छे के गर्छन् भने नेपाल आजको हिन्दू राष्ट्र हो र भन्छन्, तर संविधानमा हिन्दू राष्ट्र लेख्या भने त 19 सालमा मात्रै हो, त्यो पनि महेन्द्रले होइन।
हो हो हो,
यहाँसम्म कि श्री 5को सरकार पनि 15 सालमा लेखा हो होइन।
राष्ट्र जहिले पनि कुनै धर्मप्रति निरपेक्ष हुनुपर्छ। त्यसले नै हाम्रो चाहिँ लोकतन्त्र, कस्तो लोकतन्त्र तपाईँले अपनाउने भन्नेमा हरेक के चाहिँ कुराको चाहिँ केले जनाउँछ त भन्दाखेरि तपाईँ चाहिँ जात निरपेक्ष, क्षेत्र निरपेक्ष, तपाईँ चाहिँ यसलाई एड्रेस गर्नुपर्छ, एड्रेस नगर्ने कुरा होइन। धर्मनिरपेक्ष होइन, तपाईँ चाहिँ यी सबै कुराहरू लिङ्ग निरपेक्ष नै हुन्छ राष्ट्र। किनभने
प्रश्न कहाँ बन्यो भने तपाईँहरूले जनमत सङ्ग्रह माग्या चाहिँ, जनमत सङ्ग्रह माग्नु भने त यसलाई सदा सदाका लागि यो विषयलाई निम्ट्याइदेऊ होइन, यी प्रकारका आवाज नउठोस् भन्न खोज्या पनि होला।
हो निम्टाइदियो, नउठाउनु, हो हो हो,
तर अब तपाईँहरूको अडानका हिसाबले चाहिँ तपाईँहरू अब हिन्दू धर्म पक्षधर बन्या हो भन्ने पो भयो।
होइन होइन होइन, हिन्दू धर्म त आस्थाको कुरा। म त हिन्दू होइन, मेरो बुवा आमाले जहिले पनि हिन्दू धर्म मान्नुभयो, मेरा आस्थाका हिसाबले त हिन्दू धर्म छ होइन।
त्यो हाम्रो व्यक्तिगत किन धार्मिक स्वतन्त्रता छ नि हामीसँग।
मैले हिन्दू धर्म हो, त्यो धर्मलाई राजनीतिसँग हामीले जोड्दैनौँ र धर्मलाई राजनीतिसँग बनाउँदाखेरि त कमल थापाजीकै हालत के भएको छ होइन, हेर्नु नि तपाईँ। त्यो धर्मलाई राजनीतिसँग जोडेर हाम्रो चाहिँ सुशासन होइन, त्यो सुशासन किन छ भन्नुहुन्छ भने हो हो होइन होइन, त्यो त संसारभरि तपाईँले के हो भने त्यही भएर त इन्डियामा हेर्नुहोस् न कस्ता दङ्गा भइरहेछन् र हिन्दू धर्मले चाहिँ गाइड गर्ने हो भने भारत जस्तो देश जो चाहिँ सनातन धर्मको चाहिँ एउटा दुई चारवटा स्टेटभन्दा बढी चाहिँ धेरै धर्मावलम्बीहरू छन् त्यहाँ होइन, त्यो देश त धर्मनिरपेक्ष छ र अहिले धर्मले शासन गर्दा सबभन्दा अधर्मीहरू त्यहीँ उत्पादन भएको छन् होइन।
फेरि धर्मलाई राजनीतिसँग जोड्दा नरेन्द्र मोदी पनि भइन्छ नि।
त्यसैले धर्मले काहीँ चाहिँ राजनीति गर्छ, धर्मले राजनीति गर्न थाल्यो भने त तपाईँको सबै कुरा सकिएपछि त्यस्तो गर्छ
तपाईँले भनेको जनमत सङ्ग्रहमा चाहिँ धर्मनिरपेक्षता भन्ने, जनमत सङ्ग्रह र आवधिक निर्वाचनको फरक भने चाहिँ जनमत सङ्ग्रहमा तपाईँ एउटा विषय हुन्छ त्यसको पक्ष र विपक्ष, या दुईटा विषय हुन्छ त्यसको कुन पक्षमा भनेर हामीले प्रतिशत काउन्ट गर्ने हो।
होइन। यी मेजर इस्युहरू जस्तै भन्नुहोस् न, हो, जस्तै फन्ड, हामी त कुनै पनि जनमत सङ्ग्रह भनेको पार्टीले व्हिप ल्याउने विषय होइन कहीँ पनि।
तपाईँले राख्ने चाहिँ के त ल भन्नुहोस् न त।
जनमत सङ्ग्रह भनेको प्रत्येक पार्टीले, हाम्रो अडा नै हुन्न।
होइन माने मैले भने, मैले तपाईँलाई सोधेको प्रश्न फरक थियो।
जनताको आस्थाको कुरा, तपाईँहरूको आस्था जे जस्तो छ, हाम्रोमा मुस्लिम पनि पार्टी हाम्रो पार्टीमा मुस्लिम पनि छन्, इसाई पनि छन्, हिन्दू पनि छन्, होइन? अनि त्यस हुनाले
नेपाल त यस्तो देश हो सर, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर मुस्लिमहरूले र्याली निकालेको पनि देश हो नेपाल, होइन?
हो, नेपालमा कहिले पनि धार्मिक त्यो असहिष्णुता थिएन। तर राज्य चाहिँ हिन्दू धर्म, अहिले पनि मैले भन्छु, राज्य चाहिँ हिन्दू धर्म जस्तै भन्नुहोस् न, त्यो भोटो देखाउनु लिएर राष्ट्रपति कहाँ जान्छ, प्रधानमन्त्री कहाँ जान्छ, कहाँ जान्न भन्ने कुरा हुन्छ नि। हाम्रोमा स्वाभाविक रूपले हिन्दूहरूको चाहिँ आधिपत्य भएको मुलुक हो। त्यसमाले त्यो हिन्दू राष्ट्र भन्नुभए पनि नभन्नु भए पनि त्यो हिन्दू धर्मको जुन हेजेमनी हुन्छ नि, त्यो सोसियल हेजेमनी भन्छ के, त्यो सामाजिक प्रभुत्व हिन्दू धर्मको छ नै अहिले पनि, होइन?
धर्मभन्दा संस्कारका रूपमा यो आयो होइन? मेरो प्रश्न चाहिँ सिधा तपाईँलाई के थियो भने, सिधा प्रश्न खोजेको जवाब पनि के थियो भने, तपाईँहरूले जनमत सङ्ग्रह भन्ने शब्द बोल्नुभयो, बोल्नुहुन्थ्यो कि हुँदैन थियो?
सिधा प्रश्न भन्नु न हो,
तपाईँहरूको पार्टीको बैठकमा तपाईँहरू समीक्षा गर्नुहोला होइन?
होइन? त्यो कुरा आएपछि हामीले प्रतिक्रिया त दिनै पर्थ्यो।
त ठिक छ, तपाईँहरूले बोलिसके पछाडि धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गर्दा हुन्छ भनेपछि मानव जनमत सङ्ग्रहको घोषणा भयो, संविधानको धारा 274 मा त्यो प्रावधान पनि छ होइन?
हो हो हो
हामीले संविधान संशोधन 74 275 जनमत सङ्ग्रहको, त्यसो भने पछाडि मानव भयो रे साझा पार्टी चाहिँ धर्मनिरपेक्षताको विषयमा कहाँ उभिन्छ?
होइन, हो, उभिँदैन। हाम्रो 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 मत के हुन्छ भने यो जनमत सङ्ग्रह भनेकै के हो भने कुनै पनि पार्टी मेम्बरलाई, नेतालाई व्हिप लाग्दैन।
तपाईँहरूको मत के हुन्छ?
यो जनमत सङ्ग्रहमा निर्बाध रूपले तपाईँ छोडिदिन्छौँ हामी।
तपाईँहरू छोडिदिनुहुन्छ, जे गर्नुहुन्छ। तपाईँ चाहिँ के गर्नु?
हजुर, म त धर्मनिरपेक्षमा भोट हाल्छु, म धर्मनिरपेक्ष हुनुपर्छ भन्ने मान्छे हो।
तपाईँ चाहिँ के गर्नु?
र धर्मनिरपेक्षता, धर्मको मुद्दालाई न हाम्रो पार्टीले उठाएको छ
त धर्मनिरपेक्षता नै भएपछि तपाईँ निर्णय गर्ने ठाउँमा, रविन्द्रजी निर्णय गर्ने ठाउँमा, तपाईँहरू यस्तो निर्णय गर्ने ठाउँमा, अनि त्यो विषय आज धर्मनिरपेक्षतै छ त मुलुक।
होइन, त्यही त आस्थाको विषय भनेको हो। यसलाई चाहिँ हामीले यस मार्फत हो, यही फरक छ। मैले भन्छु यो मुद्दा मार्फत राजनीति गर्नेहरू र राजनीतिलाई चाहिँ धर्मको मुद्दा बनाउने अधर्मीहरूको कुरा गर्छु म एउटा, होइन, जसले अरू मुद्दाहरू यत्रा हजारौँ मुद्दाहरू रहँदा रहँदै तपाईँले धर्मलाई राजनीतिसँग मिसाउनु पर्दैन, नम्बर एक। यदि जनमत सङ्ग्रह छ संविधानमा, त्यसका प्रतिक्रियाहरू पनि समाजमा छन् र कसैलाई लागेको होला हामी हिन्दूहरूलाई चोट पर्यो यो कुराले, होइन, कहाँबाट चाहिँ हिन्दू धर्म चाहिँ लाई धर्मनिरपेक्षता बनायो भने कसैलाई लागेको छ भने कुनै पनि मान्छेलाई लाग्न सक्छ, एकजनालाई लागे पनि। लोकतन्त्रमा यदि त्यो गर्छौ भने गर, हामीलाई कुनै आपत्ति छैन।
तर कहिलेकाहीँ मागेको कुराले फरक प्रकारको निर्णय पनि ल्याइदिँदो रहेछ नि। जस्तै 36 सालमा ठिक छ जनमत सङ्ग्रहमा जाउँ भन्ने कुरामा बहुदलवादीहरूलाई एउटा विश्वास थियो होइन, हामी जित्छौँ र पञ्चायत त्यहीँनिर सकिन्छ भनेर। तर मागेको जनमत सङ्ग्रह त
होइन, कैयौँ कम्युनिस्ट पार्टीहरूलाई त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट, तपाईँले हेर्नु कम्युनिस्ट पार्टी बलियो थियो, किन बहिष्कार भयो? विश्वास नभएका पनि थिए, ठुलो कम्युनिस्ट पार्टीले बहिष्कार गर्यो, होइन।
होइन, सबभन्दा बढी काङ्ग्रेसको कुरा गरौँ नि त, उसलाई त जितिन्छ भन्ने थियो नि, त्यो कारणले चाहिँ उसले जनमत सङ्ग्रह स्वीकार गर्यो,
हजुर, अनि बीपीका लागि पनि प्रेसर थियो त्यो बेलाको चाहिँ सन्दर्भै के हो भने बीपी जुन परिस्थितिमा चाहिँ त्यो स्टेट अफ इमर्जेन्सी इन्दिरा गान्धीले लगाइन्, होइन, इन्दिरा गान्धीको त्यो इमर्जेन्सीमा उनी चाहिँ इन्दिरा गान्धीको पक्षमा उभिने चाहिँ भयङ्कर समस्या थियो।
अवस्था बनेन,
त्यस कारणले उनलाई चाहिँ क्यान्सर पनि थियो। यहाँ आए, यहाँ आइसकेपछि उनी चाहिँ लन्डन चाहिँ उपचार गर्न गए, त्यहाँबाट फर्किएर आउँदाखेरि उनलाई चाहिँ वीरेन्द्रसँग दुई पटकको भेटघाट भइसकेको थियो। त्यो सन्दर्भमा बीपीको लागि चाहिँ एउटा चाहिँ पोलिटिकल स्ट्यान्ड गर्नुपर्ने, होइन, त्यो बाध्यता थियो।
बाध्यात्मक थियो। तर तपाईँलाई पनि तपाईँको विचारलाई पनि यो ठिक छ जनमत सङ्ग्रह भए म चाहिँ धर्मनिरपेक्षताको पक्ष उभिहाल्छु, तथापि म व्यावहारिक र संस्कारगत रूपमा हिन्दू हुँ भन्दै गर्दा भोलि त्यो निर्णय भइदियो भने के गर्नुहुन्छ?
होइन, हाम्रो प्रतिक्रिया जस्तै भन्नुहोस् न, हाम्रो प्रतिक्रिया चाहिँ यो बेमौसमको बाजा हो, तपाईँले भने जस्तै, होइन, हामीले प्रतिक्रिया यस्तो बेला जनाइछौँ, होइन, जो बेलामा चाहिँ हाम्रा 11वटा मुद्दालाई चाहिँ ओझेल गरेर यसले चाहिँ
ठिक छ, ठिक छ, तपाईँले यति जवाब दिएपछि मैले थप सोध्न पर्दैन। सङ्घीयताको पक्षमा चाहिँ, किनभने जति धर्मनिरपेक्षता विषय उठेको छ, सङ्घीयताको विषय चाहिँ साँच्चै यो 2 वर्षको अभ्यासमा खास गरी 3 तहको सङ्घीयता चाहिँ अलि अप्ठ्यारै रहेछ भन्ने ठाउँमा त आम जनमत पनि पुगेको छ। तपाईँहरू पनि त्यही हो कि फरक हो?
होइन, मलाई चाहिँ के लाग्छ भने सङ्घीयताको विषय यति धेरै गिजोल्ने त यिनै पार्टी हुन्, होइन। एथनो हेर्नुहोस् है, सङ्घीयताका दुईटा चाहिँ मूल सैद्धान्तिक आधार हुन्।
सत्ता यिनको हातमा छ।
पहिला त त्यो सैद्धान्तिक आधार चाहिँ समानान्तर भएका कारणले यो दुःख पाइया हो। एउटा चाहिँ आधार थियो एथनो फेडरलिजम, जो जातीय अथवा पहिचानवादी आइडेन्टिटी बेसमा रहेको त्यो मूलत एथनो फेडरलिजम थियो। यदि तपाईँले नेपालका सम्पूर्ण चाहिँ एथनिक ग्रुपहरूलाई सन्तुष्ट पार्ने हो भने नेपालमा 10 या 14वटा प्रदेश हुन्थे। र यसमा एउटा समाधान चाहिँ कहाँ जान्थ्यो भन्दाखेरि कुनै पनि जाति क्षेत्रले आवाज उठाउन थिए, हामी गरिब हौँला, हामी भिखारी हौँला, तर हाम्रो चाहिँ पहिचानको आधारमा सङ्घीयता आएको छ, त्यो चाहिँ छ भन्ने हुन्थ्यो।
तर पहिचान छ, अपनत्व पनि छ,
त्यसको आधारमा अर्को के आयो, सामर्थ्यको आधार भनेर हालिदिनु भयो। त्यो सामर्थ्यको आधारले नेपालको सङ्घीयता पूर्व के अरे उत्तर दक्षिण जोडिएको हुनुपर्थ्यो होइन। तपाईँले जति त्यो 5वटादेखि 7वटा हुन्थ्यो।
त्यो पनि हामीले बनाएको कर्णाली त्यस्तो छैन।
र यस विषयमा मैले धेरै आर्टिकल पनि लेखेँ, धेरै सेमिनारहरूमा म देश विदेश पनि गएँ। र यसका चाहिँ यो जुन प्यारलल सैद्धान्तिक आधारबाट हामी जहाँ जाँदैछौँ यो कन्भर्जेन्ट पोइन्टमा जाँदैन। अहिले त यसलाई ओन गर्ने मान्छे नै छैनन्। हेर्नुहोस्, जसले चाहिँ सामर्थ्यको आधार भन्थे उनीहरूले पनि यसमा असन्तुष्टि भए। सङ्घीयता चाहिन्न भन्ने चित्रबहादुरजीहरू लगायतको त त्यो कुरै भएन, उहाँ त असन्तुष्ट हुँदै हुनुहुन्थ्यो।
उहाँहरूले त काँखी ठोकेर भन्नुभयो नि
त्यसपछि अर्को चाहिँ जुन लाइन थियो होइन, जसले चाहिँ सामर्थ्यको के अरे जातीय आधारमा पहिचान आधारमा थियो, तिनीहरू पनि असन्तुष्ट भए।
पहिचान।
अब नेपालमा सङ्घीयताको पक्षमा कोही रहेन कि सबै असन्तुष्ट भए।
त्यही त सङ्घीयता मात्रै तपाईँहरूले सङ्घीयताको विषय चाहिँ आज असाध्यै धेरै माधव नेपाल आफैले एउटा शब्द भन्नुभयो, हामीले स्थानीय सरकारहरू त बनायौँ तर ठेकदारमा के अरे यो डोजर मालिकहरू बनायौँ होइन, यस्तोसम्म भ्रष्टाचार भइसक्यो, तपाईँ चाहिँ स्थानीय पालिका भ्रष्टाचारलाई कारवाही गर्नु भने खाली हुन्छ होइन भन्नेसम्मको अभिव्यक्तिहरू आछ।
त्यस कारणले हो, मैले अर्को कुरा के भन्छु भने हामीले यदि सामर्थ्यको आधारमा सङ्घीयता बनाएको भए त्यो चाहिँ वास्तवमा चाहिँ प्रशासनिक इकाइहरू मात्रै हुन्थ्यो। त्यो प्रशासनिक इकाइहरू त पहिल्यै 5 विकास क्षेत्र थियो, त्यसैलाई बनाइदिए भए हुन्थ्यो। हामीले एड्रेस गर्न खोजेका अरू मुद्दा थिए। त्यो एउटा क्षेत्रीय असन्तुलनको मुद्दा थियो होइन, क्षेत्रीय चाहिँ विविधता होइन, रेजिनल डाइभर्सिटी र अर्को एथनिक डाइभर्सिटी। यी दुईटा डाइभर्सिटीलाई कसरी एड्रेस गर्ने भन्ने मुद्दा हो मेन होइन। जसले सङ्घर्ष गरे, मधेसले सङ्घर्ष गर्यो, त्यो रेजिनल डाइभर्सिटीको मुद्दा एड्रेस गर्न गर्यो होइन, त्यसलाई एड्रेस गर्दा सङ्घीयता आएको। र अरूको तमाम चाहिँ जुन जातीय समूहहरू थिए उनीहरूले चाहिँ त्यो एथनो डाइभर्सिटीलाई एड्रेस गर भन्ने थियो होइन। यी मुद्दालाई जस्ताको तस्तै राखेर नेताले चाहिँ आफ्नो निर्वाचन क्षेत्र र आफू मुख्यमन्त्री गर्ने हिसाबले चाहिँ चिरे देशलाई, त्यो असन्तुष्टि हो होइन।
ठिक छ, तर त्यो अवस्था जो यो त आम जनताको
सङ्घीयता आफैमा विरोध र समर्थनको विषय नै होइन यो
राजनीति गर्ने त जनताको मन जित्ने प्रसङ्ग पनि होला होइन।
हो। अब अहिले चाहिँ के हो भन्नुहुन्छ भने प्रचण्डले समेत बोले, मैले त एक वर्ष अगाडि नै त्यो आर्टिकलै लेखेको थिएँ, अब 6 नम्बर प्रदेशलाई तराईसम्म झार, 2 नम्बर प्रदेशलाई उत्तरसम्म तन्काउ, त्यति गऱ्यौँ भने यो मूलत यो चाहिँ एथनो बेसमा यो जाँदैन होइन, यो चाहिँ मूलत सामर्थ्यको बेसमा जान्छ
हो। यो कुराका लागि जन्मसङ्ग्रह किन भन्ने त? जन्मसङ्ग्रहले त संघीयता खारेज पनि हुनसक्छ नि, संघीयता त तपाईँले पनि मागेको चिज हो नि त।
हो। यो यस एकदमै एकदमै सङ्घीयता भनेको डिसेन्ट्रलाइज हो, त्यो पावरको डिसेन्ट्रलाइज हो। तर यो हदसम्म अहिले भन्नुहुन्छ भने तपाईँ करका कुरा उहाँहरूले त्यो सङ्घीयता म्यानेज गर्न सक्ने हाम्रो प्रशासनै भएन कि। त्यसले गर्दा जुन असन्तुष्टि आयो नि, त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ अगाडि जानभन्दा पछाडि फर्किन साह्रै सजिलो हुन्छ कि यो।
यसको अर्थ के? मुमाराम खनाल पनि राजनीति गर्ने त जनता जता जता बाजा बज्छ जस्तो तालको बज्छ त्यस्तै नाच्ने रहेछ नि त, भनेको तपाईँ पनि अब संघीयता विरोधी बन्नुभयो?
अनि त्यो पनि हो, त्यो पनि हो होइन। यस्तो सङ्घीयता विरोधी अहिले नभन्नुहोस् न, पहिला जन्मसङ्ग्रहको चाहिँ कुरा मलाई सोध्नुहुन्छ भने होइन होइन होइन, सङ्घीयता व्यवस्थापन गर्न
तपाईँलाई सोधे मैले, अब चाहिँ तपाईँ संघीयता नभए हुँदो रहेछ भन्नेतिर पुग्नुभयो? हिजो संघीयता यस्ता यस्ता हुन्छन् भने हामीलाई पढाउने मान्छे तपाईँहरू हो,
हो त। होइन, सङ्घीयताको पक्षमा मैले त कहिले सङ्घीयताको विरोध गरेको छु त?
त्यही त, अब चाहिँ त्यहाँ पुग्नुभयो?
कहिले पनि विरोध गरेको छैन, होइन, म पुगेको छैन। मात्रै के हो त भन्दाखेरि कतिपयलाई चाहिँ जब अँध्यारो भविष्य देखिन्छ नि, अतीतको यात्रा प्रिय लाग्छ कि, ओह्रालो झर्न सजिलो हुन्छ, तर उकालो चढ्न त गाह्रो हुन्छ। त्यो उकालो चढ्न गाह्रो हुनेहरू चाहिँ फेरि पुरानै व्यवस्था, हिजोको पञ्चायती व्यवस्था चाहिँ एकदमै सुन्दर थियो होइन, साह्रै राम्रो थियो, स्वर्ग त त्यही थियो भन्नेहरू पनि छन्। पूर्व एमालेको चाहिँ व्यवस्था साह्रै राम्रो थियो, पुरा 51 सालमै फर्काउनु पर्यो। आफ्ना आफ्ना स्वर्णयुग ल्याउने हो भने त राणा शासन किन नल्याउने?
उनीहरूको पनि होला।
त्यस्ता स्वर्णयुगहरू भत्किएको कारण के हो भने ती स्वर्णयुग थिएनन्, ती नर्क भएका कारणले नै भत्काएको जनताले। त्यस कारणले त्यसमा कुनै भरम पर्न कोही पनि जरुरी छैन।
त्यसो भए भनौँ नि त, सङ्घीयतामा यी यी समस्या देखिए यसलाई संशोधन गरेर जाउँ पो भन्ने होला नि त, जन्मसङ्ग्रह किन भन्नु पर्यो त?
हो होइन, जनमत सङ्ग्रहको प्रावधान भएको हुनाले त्यो प्रतिक्रियामा मात्रै हो। हाम्रो प्रतिक्रिया के हो भने यदि जनमत सङ्ग्रहबाट टुङ्गाउँछौ भने टुङ्गाउ, होइन
तपाईँहरूले एउटै नयाँ डिस्कोर्सको विषयमा किन बोल्नु भएन? या त्यता ध्यान पुगेन, या त्यो चाहिँ तपाईँहरूको चाहिँ खल्तोमा हालेर लगेको चिज थिएन? यो शासकीय स्वरूप,
होइन, शासकीय स्वरूप त हामीले पहिलेदेखि माग गरेकै विषय
त्यही त, त्यो चाहिँ तपाईँहरूलाई जुन अलि बढी डिस्कसनमा आउनु पर्थ्यो।
होइन। त्यो चाहिँ पहिले नै हाम्रो चाहिँ उसमै छ, हाम्रो चाहिँ विधानमै भयो हुनाले होइन, के अरे घोषणापत्रमै छ हाम्रो त त्यसो घोषणापत्रमा भइसकेका कुरा त त्यो हाम्रो यो घोषणापत्रमा भएको कुरा होइन कि लुम्बिनी घोषणा भनेको नितान्त त्यो लुम्बिनीको प्रतिक्रिया मात्रै हो।
त्यसो भएर बोल्न परेन
त्यो चाहिँ कुनै हाम्रो घोषणापत्रमा घोषणापत्र भने होइन, त्यो हाम्रो घोषणापत्र त पहिले नै छ
होइन। आम जनताले, सञ्चार माध्यमले तपाईँले यति स्पष्ट गर्दैछ, थप स्पष्ट होला होइन। तथापि अब साझा पार्टी त सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा त राप्रपाको भाइ हुने भयो भनेर प्रतिक्रिया लेख्नेहरूको प्रतिक्रिया पनि पढ्नुभयो होइन। विषय बुझाउनु त यति धेरै बल गर्नु पऱ्यो नि त।
होइन। उहाँहरूले होइन हाम्रा प्रतिक्रिया र हाम्रा निर्णयबाट कसैलाई राजनीतिक फाइदा हुन्छ भने त्यो त्यसप्रति हामी सन्तोषै गरौँला।
अब
अब
अर्को एउटा विषय आछ, तपाईँको पार्टीको प्रवक्तासँग पनि हामीले कुरा गऱ्यौँ या उहाँका पनि सार्वजनिक अभिव्यक्ति आछन्, संयोजक खासै बोल्नु भएको छैन, आज तपाईँसँग कुराकानी भयो। यो विषय र यो लुम्बिनी भेला पछाडि चाहिँ तपाईँहरूको केन्द्रीय नेतृत्वमा चाहिँ चरम विवाद छ भन्ने विषय हो।
अनि त्यो त स्वाभाविक, केन्द्रीय समितिमा एउटै कुरा कहाँ हुन्छ र? त्यो त विवाद हिजो पनि थियो, कस्तो पार्टी बनाउने, कसरी पार्टी बनाउने, यसमा विवाद हुन्छ।
रविन्द्रजीलाई एक्ल्याउने प्रयास भएको छ भन्ने विषय बाहिर आयो।
पटक्कै होइन, उहाँले नै बनाएको केन्द्रीय समिति हो, उहाँ कसरी एक्लिनुहुन्छ? उहाँले नै हामीलाई केन्द्रीय समितिमा उहाँले नै बनाएको केन्द्रीय समिति हो
यो विषय त तपाईँले भन्नु यो पनि यो बेमौसमको बाजा बजाउन उहाँले नै दबाब दिनुभयो भन्ने छ नि त
होइन, तपाईँले नै। अनि उदाहरणको लागि चाहिँ तपाईँले एबी न्युज तपाईँको हो र तपाईँले चाहिँ नियुक्ति गरेका कर्मचारीले तपाईँलाई नै निकाल्छन्?
होइन। उनीहरूको बहुमत भयो भने त निकालिहाल्छ नि सर।
त्यो हुँदैन। त्यस्तो किन हुँदैन भन्नुहुन्छ नि, हाम्रो पार्टी महाधिवेशनमा गएर
तपाईँको प्रवक्ताहरूले पनि के भन्नुभयो भने यो एजेन्डा नबोल्या भए हुन्थ्यो, हामीले नगरे भए राम्रो हुन्थ्यो भन्नुभयो।
होइन, त्यो त हाम्रो पार्टीको होइन, हाम्रा पार्टीका सबै सदस्यहरूको, धेरै सदस्यहरूको, एका सदस्यहरूको होइन, मलाई पनि फोन आउँछ, हामीले त प्रतिक्रिया मात्रै जनाएको थियौँ, यो पहिला नै थियो क्या यो विषय, हामीले चाहिँ जनमत सङ्ग्रहबाट टुङ्गाउँछ भने टुङ्गाउँ न त।
तपाईँको पनि भनाइ त्यस्तै छ। हामीले प्रतिक्रिया मात्रै जनाएको थियौँ, तपाईँहरूले किन लेखिदिएको भन्ने
अनि अब यो विषय चाहिँ वास्तवमा जनस्तरमा प्रतिक्रिया दिन लायक विषय त रहेछ नि त, नत्र
यो संयोजकको दबाबमा आएको विषय हो
होइन एजेन्डाहरू त त्यहाँ चाहिँ संयोजकले पनि ल्याउनुहुन्छ एजेन्डा, अरू केन्द्रीय सदस्यले पनि ल्याउँछौँ। हामीले चाहिँ यो एजेन्डामा हामी छलफल गर्न लायक एजेन्डा देख्यौँ
होइन। यो ड्राफ्ट बाहिर मिडियामा आइसके पछाडि जो प्रतिक्रिया आयो यसले चाहिँ संयोजकले हामीलाई डुबाए भन्ने हो।
होइन नि। त्यो त स्वाभाविक रूपमा संयोजकको मुख्य भूमिका हुन्छ नि, संयोजकले एजेन्डा नै प्रवेश नगराउनु भएको भए त यो एजेन्डा आउँदैन थियो होइन?
यसमा तपाईँहरूको चाहिँ फरक मत थियो।
होइन, थिएन। हाम्रो कसैको पनि सेन्ट्रल कमिटीमा कसैको पनि फरक मत छैन, सबैले एकलौटी गरे हो त्यो, काहीँ पनि फरक मत दर्जै छैन।
त्यसो भए यो ठिक छ भनेर जान चाहिँ तपाईँहरू किन नसक्नु भयो?
होइन, यो ठिक छैन भनेर मैले यो एजेन्डा जनमत सङ्ग्रह गरेर टुङ्गौँ भन्ने, हामीले जनमत सङ्ग्रह गर्ने हो र हामीले जनमत सङ्ग्रहको चाहिँ माग गरे पनि होइन। ल अब जनमत सङ्ग्रह नै हाम्रो पार्टीको मूल एजेन्डा।
माग त गरे हो, त्यहाँ जन्मसङ्ग्रह लेखा छ।
ल तपाईँले त्यही त मैले हो, यही फरक चाहिँ बुझिदिन जरुरी के छ भने म सम्पूर्ण दर्शकहरूलाई के आह्वान गर्छु भने हामीले प्रतिक्रिया जनाउनु भनेको मात्रै के हो भने जनमत सङ्ग्रह हाम्रो मुख्य एजेन्डा भएर अब जनमत सङ्ग्रह गर्ने कि नगर्ने भनेर पार्टीमा बाहिर आएको होइन। मात्रै के हो भने जनमत सङ्ग्रहबाट यसलाई टुङ्गाउँछौँ भने संविधान त यस्ता विषयहरूलाई टुङ्गाउँछौँ भने हाम्रो कुनै आपत्ति छैन।
कतिवटा विषयमा जन्मसङ्ग्रह गर्ने भन्ने पनि हुन्छ नि फेरि।
त्यो त हुन्छ नि, अरूले ल्याउला नि त अरू विषयहरू अरू ल्यायो भने होइन, अरू ल्यायो भने अर्को कुरा हो।
यो नम्बर झिक्दिन पा भए नराए बाँस नबजे बाँसुरी हुन्थ्यो है, यो टकटक हुँदैन थियो नि त।
होइन नि, अहिले पनि तपाईँ हेर्नुभयो भने यसैलाई लिएर भारतको सत्ता त्यस्तो छ होइन, र अहिले चाहिँ संसारभरि जुन चाहिँ अलिकति पश्चगमनतिर जुन राजनीतिले चाहिँ त्यो कोर्स लिँदैछ नि, त्यसबाट केही उत्साहित पनि छन्, त्यो हाम्रो पार्टीभित्र नि उत्साहित छन्, बाहिर पनि छन् होइन। त्यो उत्साह चाहिँ भनेको त्यो के हो भने त्यो चाहिँ एकदमै भन्छ नि त्यो पिसाबको न्यानो मात्रै हो, त्यसले चाहिँ समाज अगाडि जान्छ र अग्रगमनको मुद्दाहरू मेन हो। सुशासनको विरुद्धमा भ्रष्टाचारको चाहिँ भ्रष्टाचार उन्मूलनको पक्षमा र हामीले चाहिँ मेन गर्ने के हो भने समृद्धि र विकासका बाधक तत्त्वहरू के हुन् त्यसलाई आइडेन्टिफाई गर्ने हो। र हाम्रो पार्टी विकास र समृद्धिको चाहिँ अनुहार भएको पार्टी हो। यो कुनै हिन्दू धर्म अथवा मुस्लिम धर्म, कुनै धर्म र चाहिँ अरू चाहिँ त्यो अरू पार्टीहरूले चाहिँ क्रिएट गरेका समस्याहरूमा खेल्ने पार्टी होइन।
यो विषय धेरै सम्झिँदा चाहिँ साझा पार्टी विवादित र विभाजित हुने सम्भावना हुन्छ भन्ने चाहिँ बिर्सिदिनु पर्यो।
होइन, बिर्सिदिनुपर्छ, कम्प्लिटली बिर्सिदिनुपर्छ। हाम्रो पार्टी एक ढिक्का भएर होइन, मेन चाहिँ सुशासन र मेन चाहिँ के हो भने विकास र समृद्धिको एजेन्डालाई केन्द्रमा राखेर जाने पार्टी हो। यस्तो चाहिँ अरू अन्य मुद्दाहरूलाई चाहिँ केन्द्रमा कसैले राख्छ भने त्यो साझा पार्टीमा सम्भवै छैन।
अब यस्ता विवादित मुद्दा उठाउँदैनौँ हामी भन्नु नि त।
होइन, विवादित मुद्दा त उठाउँछौँ, जो समाजमा विवादित छन् ती मुद्दाहरू उठ्छन्, तर त्यसलाई समाधान गर्ने हाम्रो आफ्नै बाटो छ र त्यो बाटोप्रति कसैले चाहिँ त्यो भरम नपाले हुन्छ, ढुक्क भए हुन्छ, त्यो बाटो हामी अगाडिको बाटो चाहिँ
यो विषयमा त समाधान पनि रहन्छ फेरि तपाईँहरूसँग।
हजुर
जन्मसङ्ग्रह भन्या हो पनि भन्न सक्नुहुन्न, जन्मसङ्ग्रह गर्दा पनि हुन्छ भन्नुहुन्छ।
हो, त्यही नै हो जनमत सङ्ग्रह। हाम्रो पार्टी अबदेखि भोलि जुलुस लिएर माइती घरमा जनमत सङ्ग्रह गर, जनमत सङ्ग्रह गर भन्छ त भन्दैन।
त्यही भएर एजेण्डा भयो, एजेण्डा होइन भनेको छु त।
नभन्ने कुरा किन लेखा भयो?
त्यही भएर एजेण्डा भयो त्यसो गर्नुपर्छ। र भोलि रविन्द्रजी गएर अब चाहिँ ल यो एजेण्डा चाहिँ पहिला पारित हुनु पर्यो, अब हाम्रा अभियानहरू त्यस्ता हुनु पर्यो र हामी जहाँ पनि जनमतसङ्ग्रह गर भन्नु पर्यो।
13 नम्बरमा टिपेक्स लगाइदिउ सर।
त्यो हाम्रो पार्टीको कुनै पनि एजेण्डा होइन। त्यस्तो कसैले बुझेको छ भने त्यो साझा पार्टीको नेता भएर आफ्नै एजेण्डा बुझेको छैन भन्ने हो।
हस्, तपाईँलाई धन्यवाद।
हस्, thank you.
मुमाराम खनाल आज हामीसँग हुनुहुन्थ्यो, साझा पार्टीका नेता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। एउटा लामो यात्रामा लेख्ने र बोल्ने क्रममा उहाँले नै र उहाँ जस्ता धेरै विश्लेषकले सङ्घीयता मार्फत वास्तवमै यो केन्द्रीकृत शासन प्रणालीको विकल्पका रूपमा सङ्घीयतालाई हामीले अगाडि लैजाउँ भन्नुभएको थियो। धर्म राज्यको हुन सक्दैन, व्यक्तिसँग धार्मिक स्वतन्त्रता हुन सक्छ, धर्मनिरपेक्षता चाहिन्छ भन्नुभएको थियो। उहाँहरू जस्तै नेताहरू सहभागी भएर र सामाजिक अभियन्ता सहभागी भएर बनेकै पार्टीले यो विषयमा जनमतसङ्ग्रह भने पछाडि एउटा तरङ्ग चाहिँ पक्कै उत्पन्न भएको छ। जनमतका हिसाबले साझा पार्टी कहाँ छ अर्को कुरा भयो, तर सार्वजनिक सञ्चार माध्यममा उहाँहरूको पहुँच पनि छ, सञ्चार माध्यमले उहाँहरूलाई चिन्छ पनि। त्यस अर्थमा यो विषय फेरि बहसमा आएको छ। आजको कार्यक्रम व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला इबी न्युज खबर। नमस्कार।